ल कति बजी आइपुग्नु भयो?
भर्खर आएको, आएर घर गएर आएको।
भर्खरै है, म लाइभ हेरिरहेको थिएँ। पलजी बबाल।
हल्का भयो विजय दाइले भने जस्तो धेरै सामान नबनाउनु।
आज अलिक छोडो
Hello hello
अनि यो दुब्लाको कि मोटाएको हो भने चाहिँ के भएको हो यो गोलगप्पा?
दाइ,
मोमो जति यहीँ हो क्या हो?
अभिनेता पल शाहजी।
एउटा कुरा भन्न चाहन्छु, अब रोएर फिल्म चलाइन्न। पल शाह छ मसँग, Sudarshan Thapa।
Puja, one and only Puja Sharma मसँग छ अहिले। सो पूजालाई पनि thank you so much.
पहिलोपटक पल शाहलाई यति भिन्न लुक्समा र यति एउटा हुन्छ नि, त्यो सबै कुराले म्याच गरेको छ।
वाट्सअप गाइज, सो मेरो भ्लगमा तपाईँहरूलाई धेरै धेरै स्वागत छ। सो गाइज, आज चाहिँ हामी रामायण मुभीको चाहिँ टिजर रिलिज कार्यक्रमको लागि चाहिँ हामी निस्किन लागिरहेछौँ। सो के कस्तो हुन्छ तपाईँहरूलाई हामी अपडेट दिँदै जानेछौँ है त गाइज। अभिनेता रियल हिरो हाम्रो अभिनेता पल शाहजी चाहिँ आउनु हुँदैछ है गाइज। आज के
Hello
hello hello
अनि यो दुब्लाको कि मोटाएको हो भने चाहिँ के भएको हो यो गोलगप्पा?
दाइ,
मोमो जति यहीँ हो क्या हो?
सब दाइ यहाँनिर सबको खान्की।
सहरको मोमो जति यहीँ हो।
त्यस्तै भयो।
अझ धेरै नै हुनुपर्ने हो खासमा त्यहाँ।
ल गाइज, रामायणको चाहिँ आज टिजर रिलिज रहेको छ र हाम्रो अभिनेता पल शाहजी। ल कति बजी आइपुग्नु भयो?
भर्खर आएको, आएर घर गएर आएको।
भर्खरै है, म लाइभ हेरिरहेको थिएँ।
छल्दैछ नि त हामी।
अर्को टाइम भइसक्यो होला है।
ल गाइज,
कता हो? हलमा जाउँ, हलमा। क्यामेरा खिच्छ फेरि खिच्नु न यता खिच क्या बरु, यता गाइड छ।
यस माहौल गाइज। के अरे
हेलो गाइज,
गोपीलाई पल्टीको खिचेको किन साह्रो यत्रो गाह्रो परेको?
विशाल चौतारी। टाढाबाट देखिँदैन, नजिकको खिच न।
हेर न माहौल, हेर माहौल के क्यामेराम्यानहरूसँग पुरै।
के देखियो त? कामै छैन क्यामेराम्यानहरूको, अरू यहाँ फुर्सदै छैन, के अरे कामै छैन त यहाँ, के खिच्ने त नि, अरू स्टोरै छैन।
रामायण।
हामीले सेवाबाट दिनु भनेर
के छ सर, आराम हुन्छ?
ओ नमस्ते।
बवाल, नमस्ते नमस्ते। ओके गाइज, अब चाहिँ आज रामायणको चाहिँ टिजर रिलिज के कस्तो छ हामी हेर्नेछौँ।
हामी हेर्नेछौँ वास्तवमा भन्नुपर्दा।
त्यो भएकोले गर्दाखेरि हाम्रो मुस्कानजी
यहाँबाट विशालले खिच्छ कि जुम गरेर खिच्छ कि
हजुर, यस दाइ, नमस्ते दाइ।
नमस्ते नमस्ते बाबु।
कतिखेर हो त सुनसान छ।
हेलो हेलो नानी, के छ, आराम?
आजको होस्ट को हो त? नरेशजी हुनुहुन्थ्यो होला, क्यान्सल भयो होला है।
कस्तो क्यान्सल हुँदैन त नि हौ भन,
नरेश दाईको बाबा बित्नु भयो नि त।
पुग्नु पर्ने उतातिर। यो भ्लगबाट पनि रेस्ट इन पिस भन्न चाहन्छु। ओके गाइज, अब चाहिँ हामी रामायणको चाहिँ टिजर हामी हेर्न लागिरहेको छौँ गाइज।
दाइ मलाई खिच्नु।
सहीसँगले हाँसिस् त।
अनि मलाई खिच्नु दाइ।
यो मेरो स्टोरीमा हाल्न चाहन्छु हौ मैले। आखिर के को सजाय फेसबुक भने
मेटालाई टक्क।
10 वर्षपछि भेटौँला भनेर हाल्नु पऱ्यो।
मेमोरी आउँछ ठ्याक्कै राखिराख्नु।
दामी दामी ल। ऐ भने जस्तो भयो क्या खै बिहे ट्रेलर काट्ने मान्छे कहाँ जानुभयो यार? होइन, ट्रेलर काट्ने मान्छे कहाँ जानुभयो भने जस्तो होला।
बाबा पलजी, पलजी बाबा।
अब कहाँ जानुभयो यार? बिहे दाइले भने जस्तो धेरै सामान नबनाउनु।
Hello hello, mic check. Okay, hello. चलचित्रको टिजर हामीले हेऱ्यौँ, कस्तो लाग्छ? डे नाइट दुईटै सेटमा काम गरिरहनु भएको छ, चलचित्रको लागि होस् वा म्युजिक भिडियोको लागि। हिजो मात्रै उहाँ हेलिकप्टर चार्टर मार्फत डोल्पा पुगेर आउनुभयो। डोल्पाले आफ्ना फ्यानहरू र जनताहरूलाई भेटेर आउनुभएको छ र आज यसै चलचित्र रामायणको टिजर रिलिज इभेन्ट छ भनेर पनि उहाँले आज कुनै अरू इभेन्ट राख्नु भएको छैन। धेरै धेरै स्वागत छ पल शाहजीलाई र एकदमै राम्रो पहिलोपटक पल शाहलाई यति भिन्न लुक्समा र यति एउटा हुन्छ नि त्यो सबै कुराले म्याच गरेको छ र हामीले पल शाहलाई एउटा लभर बोयका रूपमा मात्रै देख्दै आइरहेकोमा र यो पटक अलिकति फरक अवतारमा हामीले पल शाहलाई देखेका छौँ। सो मैले पूजा शर्मालाई सम्झिरहेको छु, उहाँ आए सँगसँगै हामी उहाँलाई हार्दिक स्वागत गर्नेछौँ।
यहाँहरूको उपस्थिति र मायाको लागि thank you so much. Ramayan teaser आज हेरिहाल्नुभयो, बाँकी भदौ 21 गते फिल्म आउँदैछ। मलाई लाग्छ एउटा नयाँ स्वाद सुदर्शन थापाको तपाईँहरूले देख्नुहुन्छ र इन्जोय गर्नेवाला हुनुहुन्छ। Thank you so much.
यहाँ उपस्थित भएको सम्पूर्णलाई म पूजा शर्माको नमस्ते। रामायण भन्ने बित्तिकै फुल अफ कन्ट्रोभर्सी नै फिल हुन्छ, किनभने सुरुवातदेखिको धेरै कुरा त नगरौँ, तर जे हुन्छ राम्रोको लागि हुन्छ र जुन राम्रो भइसकेको छ र एकदमै खुसी लागेको छ रामायण टिमसँग एउटा टिम भएर र एउटा एकल त कसैले केही गर्न पनि सक्दैन, तर आज यति धेरै टिमले आज यति धेरै मेहनत जुन टिजरबाट देखिएको छ, अब आउने दिनहरू पनि हाम्रो कति चिजहरू अब आउँदै गर्छ र त्यसलाई अझै धेरै साथ तपाईँहरूले दिनुहुन्छ भनेर आश गरेको छु। र त्यही हो, एउटा कुरा भन्न चाहन्छु, अब रोएर फिल्म चलाइन्न, पल्सा छ मसँग, सुदर्शन थापा हाम्रो टिम फेरि आइसकेको छ र त्यहाँमाथि झन् बढिसकेको छ टिम। त्यही हो, thank you so much.
सबै उपस्थित दर्शकहरूलाई आउनुभएकोलाई सबैलाई मेरो नमस्कार छ।
ओके, तपाईँहरूलाई स्वागत छ, यहाँसम्म आइदिनु भयो। अनि यहाँ हाँस्ने हो? अच्छा अच्छा अच्छा। के अरे फिल्मको हाम्रो क्याप्टेन अफ the सिप, हाम्रो डिरेक्टर मेरो दाई सुदर्शन थापा दाईलाई मुरी मुरी धन्यवाद। किनभने यो क्यारेक्टर चाहिँ अलिकति मेरो लागि चाहिँ नयाँ नै थियो। सधैँ अब रोमान्टिक रोमान्स गरिरहेको एक्टर अनि नेगेटिभ क्यारेक्टर पनि गर्नुपर्ने थियो यसमा। सायद सबैलाई थाहा छ एउटा डबल रोल छ भनेर चाहिँ अब पब्लिकली के अरे अब मिडियाले चाहिँ पहिलेदेखि नै न्युज हाल्नु भएको थियो। हो नै, डबल रोल छ होइन, एउटा कान्छा भन्ने क्यारेक्टर छ भने एउटा चाहिँ राघव भन्ने क्यारेक्टर छ। सो कान्छा र राघवको एउटा कामहरू अलिकति डिफ्रेन्ट छ त्यहाँ। कसैले पोजिटिभ गर्न सक्छ भने कसैले नेगेटिभ गर्न सक्छ। सो त्यो नेगेटिभ पार्टहरू गर्न चाहिँ एकदमै अति नै च्यालेन्जिङ थियो। यसको लागि हामी धेरै महिनादेखि नै वर्कसपमा बस्यौँ। त्यो बेला चाहिँ मलाई एभ्री डे मलाई चाहिँ साथ दिने सुदर्शन थापा दाई सँगसँगै प्रमोद अग्रहरी दाई, तपाईँलाई धन्यवाद। डे वानदेखि नै मसँग चाहिँ मलाई उहाँले चाहिँ गाइड गर्दै हामी वर्कसप बाहेक पनि म बाहिर पनि हामी भेटेर दाई कसरी गर्ने, के गर्ने, के गर्ने, यो डायलगमा कसरी बोल्ने, मुड के हो भनेर उहाँले प्रत्येक पाइला पाइलामा चाहिँ उहाँले मलाई सिकाउनु भयो, मलाई चाहिँ गाइड गरिदिनु भयो। यसको लागि एकदमै धन्यवाद प्रमोद दाई, तपाईँ आप त महान है।
भाइको मेहनतको लागि चाहिँ भाइलाई नै म धन्यवाद दिन्छु फेरि।
हस्, thank you. र Puja one and only Puja Sharma मसँग छ अहिले। सो पूजालाई पनि thank you so much यति राम्रो एटेम्पको लागि होइन, किनभने प्रोडक्सन गर्नु, लगानी गर्नु भनेको सानो चिज होइन। सो यो ब्यानरलाई जीवित राखिरहेको छौ तिमीले होइन, तिमीले सुदर्शन थापा दाईले मिलेर सुदर्शन थापा प्रोडक्सन चाहिँ कहिले पनि पछि नहटोस्, सधैँभरि राम्रो राम्रो काम गरेर चाहिँ अगाडि गइराखोस् र राम्रो राम्रो प्रोजेक्टमा हामी जोडिन पाऊँ भन्न चाहन्छु। र यो प्रोडक्सनको चाहिँ एउटा पार्ट हुन पाउँदा, एउटा चाहिँ अङ्ग हुन पाउँदा चाहिँ म एकदमै आफूलाई लकी फिल गर्छु, एकदमै थ्याङ्कफुल छु। सो या त्यही नै हो। अब टिजर आइसकेको छ, अब 1 बजे, सायद 1 बजीतिर चाहिँ युट्युबबाट रिलिज हुँदैछ, हेर्नुहोला। र तपाईँहरू मिडियाकर्मी साथीहरूलाई चाहिँ दर्शक सामु चाहिँ पुर्याइदिनु होला, एउटा मिडिएटरको भूमिका खेल्नुहुन्छ तपाईँहरू, दर्शक सामु पुर्याइदिनु होला र कस्तो छ त्यसपछि दर्शकको हातमा। हस्, thank you. र बाँकी हाम्रो अनि धेरै जस्तो 50 दिनको कुरा गर्नुभयो तपाईँले सुटिङ सेड्युल, तर अझै बढी थियो हाम्रो चाहिँ, लगभग 55 डेज त हाम्रो क्यामेरा ओपनै भएको थियो। त्यसपछि फेरि हामीले काठमाडौँ आएर फेरि रिसु अब के अरे सरी बाँकी सुटिङ गऱ्यौँ र अझै सुटिङ गर्नु बाँकी छ, अझै 10 डेज बाँकी छ, लगभग 70 डेजको चाहिँ यो सेड्युल रहेको छ। सो यति लामो सेड्युलमा काम गर्नु चाहिँ अलिक गाह्रो चाहिँ गाह्रै हुँदो रहेछ, किनभने त्यो गर्मीमा अघि हजुरले भन्नुभयो 40 डिग्री 42 डिग्रीको गर्मीमा चाहिँ काम गर्दाखेरि कुरै नगर्नुहोस् कस्तो थियो। Thank you.
Thank you so much.